हिँड्ने बेला नरोक्न धर र मोती दाना झारेर बर कलसैमा पानी।
हे जान्छौ तिमी उडेर सरर भाछ मुटु चरर चरर कलसैमा पानी।
हे रुँदै बिदा सानो साझ भोलि जापान चढेर जाज कलसैमा पानी।
हे मलाई रुवाउँदै आफू नि रुँदै फर्किँदैछौ एक हप्ता नहुँदै कलसैमा पानी, कलसैमा पानी, कसरी पारौँ मैले एक्लै बस्ने बानी।
This program is powered by
Wanted Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu.
भन्नेले त भन्लान् हजुर कस्तो गीत गायो, घर छोडेर हिँड्दाको त्यो बिहानको याद आयो। एकातिर आमा रुन्थिन् अर्कोतिर सानो, पछ्यौरीले बाटो छेक्दै भन्थिन् नि नजानु। बुढी आमा फुलेको त्यो केसले भन्थ्यो नजा, टाउको माथि साउको रिन्थ्यो त्यसले भन्थ्यो तजा, त्यसले भन्थ्यो तजा। साउदी दुबई कतारको दोहामा चर्को घाम पर्छ, बिल्डिङको काम पर्छ, दिन बिताउन गाह्रो भो आमा। साउदी दुबई कतारको दोहामा चर्को घाम पर्छ, बिल्डिङको काम पर्छ, दिन बिताउन गाह्रो भो आमा, दिन बिताउन गाह्रो भो आमा।
खाडी मुलुक टेके, ठुला ठुला घरहरू र गाडी मात्रै देखे। चर्को घाममा काम पर्दियो छैन शीतल छाया, साउले गाली गर्दा सम्झे आमा तिम्रो माया। नेपालीको दुःख देख्दा सबका आँसु खस्छन्, खबुस भन्ने रोटी पाइन्छ त्यही खाएर बस्छन्, त्यही खाएर बस्छन्। साउदी दुबई कतारको दोहामा चर्को घाम पर्छ, बिल्डिङको काम पर्छ, दिन बिताउन गाह्रो भो आमा। साउदी दुबई कतारको दोहामा चर्को घाम पर्छ, बिल्डिङको काम पर्छ, दिन बिताउन गाह्रो भो आमा, दिन बिताउन गाह्रो भो आमा, दिन बिताउन गाह्रो भो आमा।
गीतकार शिव अखेलीको शब्द, सङ्गीतकार कृष्ण अखेलीको लयमा रहेको यो मिठो गीत आदरणीय सर सूर्य खड्काले आफै गाउनुभएको थियो। आज हाम्रो सङ्गीतमालामा उहाँकै सुमधुर आवाजबाट कार्यक्रमको ढोका उगारिसकेका छौँ। सबैभन्दा पहिले सूर्य सरलाई धेरै धेरै स्वागत छ सङ्गीतमालामा। दर्शकवृन्द, आज हामी नयाँ कलाकार, नयाँ भाका र नयाँ विषयवस्तुको साथमा उपस्थित भइसकेका छौँ। हाम्रो कार्यक्रम सङ्गीतमालालाई प्रायोजन गर्ने वान्टेड बचत तथा ऋण सहकारी संस्था लिमिटेड माखलबारी, तिलक बहादुर श्रेष्ठ, त्यसैगरी ईशा फाउन्डेसन नेपाल, सबी थापा र इन्द्र थापाप्रति सङ्गीतमाला टिम सदैव आभार व्यक्त गर्न चाहन्छ। र हाम्रो कार्यक्रम सङ्गीतमालाका हरेक एपिसोड, हरेक श्रृङ्खला हेरिसकेपछि राम्रा र नराम्रा दुवै कुराहरूलाई औलाइदिने समाजसेवी आदरणीय भाउजू जो अहिले अमेरिकामा हुनुहुन्छ, साधना राउतलाई पनि हामी यहाँबाट धेरै सम्मान व्यक्त गर्छौँ, सम्झिन्छौँ पनि। आज पनि हामी हिजोका दिनहरूमा जस्तै निरन्तर गीत सङ्गीतलाई यहाँहरूको माझमा प्रस्तुत गर्ने जमर्को बोकेर आइसकेका छौँ। आज हामीलाई सारङ्गीमा सदा जस्तै पिएन साइला दाईले साथ दिँदै हुनुहुन्छ, हार्मोनियममा दिपेन्द्र सिटौला हुनुहुन्छ, बाँसुरीमा करण परियार, जोरमादलमा कुमार लामिछाने मादले भाइ र ईश्वरी प्रसाद भूषाल मादले दाई हुनुहुन्छ भने ढोलकमा दीपक समिक अनि अक्टोप्याडमा प्रीतम थापा मगर हुनुहुन्छ। सङ्गीतमाला कार्यक्रमलाई हिजोका दिनबाट आजसम्म निरन्तर साथ दिँदै सङ्गीतमय बनाउँदै आउनुहुने सम्पूर्ण आदरणीय वाद्यवादनमा रहनुहुने कलाकारप्रति हार्दिक स्वागत सम्मान व्यक्त गर्दै अब लागौँ अन्य कलाकारको परिचयतर्फ। आजको सङ्गीतमाला विशेष गरी परदेशी गायक सूर्य खड्का विशेष नै रहनेछ। उहाँको पहिलो प्रस्तुतिले नै यहाँहरूले थाहा पाइसक्नु भएको छ। आज दोहोरी पनि उहाँले र मैले नै गाउँदैछौँ। सूर्य सरलाई पुनः दोस्रोचोटि स्वागत छ एउटै कार्यक्रममा। उहाँलाई साथ दिँदै हुनुहुन्छ धनराज ठकुरी, लोकदोहोरी गायक मानसिंह खड्का, अनमोल बस्नेत, उमेश विष्ट हुनुहुन्छ र मलाई साथ दिनको लागि प्यारी बहिनीहरू रमिला विश्वकर्मा, भावना अर्याल, लेलिया विश्वकर्मा र पवित्रा भुजेल हुनुहुन्छ। हामी सबै यहाँहरूकै रमाइलोको लागि उपस्थित भएका छौँ र आजको भाका चाहिँ यहाँहरूलाई थाहा भएको छैन किनकि हामीले पहिल्यै प्रस्तुत गरेका छैनौँ। आज सूर्य सरको एकल आवाजबाट कार्यक्रमलाई उद्घाटन गरेका छौँ भने आज दोहोरी पनि सूर्य सरले नै गाउनुभएको गीतमा गाउँदैछौँ। सूर्य सर र सुनिता बुढाले गाउनुभएको रबिन लामिछाने दाईको लय शब्दमा रहेको गीत कलसैमा पानी हामी प्रस्तुत गर्दैछौँ। दोहोरीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला।
हे रातैभरि ला छैन निन पनि, किन आउँछ छुटिने दिन पनि, कलसैमा पानी, हे कलसैमा पानी, मन यतै छोडेर ज्यान कसरी जाने, ला छैन निन पनि, किन आउँछ छुटिने दिन पनि, कलसैमा पानी, ए कलसैमा पानी, मन यतै छोडेर ज्यान कसरी जाने, कलसैमा पानी, मन यतै छोडेर ज्यान कसरी जाने।
हे तिमी रोयौ च्यापेर छोरी, मनी रोए एकोरो रातभरि, कलसैमा पानी, कलसैमा पानी, कसरी पारम मैले एक्लै बस्ने बानी, च्यापेर छोरी मनी रोए एकोरो रातभरि, कलसैमा पानी, कलसैमा पानी, कसरी पारम मैले एक्लै बस्ने बानी, कलसैमा पानी, कसरी पारम मैले एक्लै बस्ने बानी।
हिँड्ने बेला नरोक्न धर र मोती दाना झारेर बर कलसैमा पानी, ए कलसैमा पानी, मन यतै छोडेर ज्यान कसरी जाने, नरोक्न धर र मोती दाना झारेर बर कलसैमा पानी, कलसैमा पानी, मन यतै छोडेर ज्यान कसरी जाने, कलसैमा पानी, मन यतै छोडेर ज्यान कसरी जाने।
हे जान्छौ तिमी उडेर सरर, भाछ मुटु चरर चरर, कलसैमा पानी, कलसैमा पानी, कसरी पारम मैले एक्लै बस्ने बानी, उडेर सरर भाछ मुटु चरर चरर, कलसैमा पानी, कलसैमा पानी, कसरी पारम मैले एक्लै बस्ने बानी, कलसैमा पानी, कसरी पारम मैले एक्लै बस्ने बानी।
हे रुँदै बिदा सानो साझ भोलि जापान चढेर जहाज, कलसैमा पानी, ए कलसैमा पानी, मन यतै छोडेर ज्यान कसरी जाने, सानो साझ भोलि जापान चढेर जहाज, कलसैमा पानी, ए कलसैमा पानी, मन यतै छोडेर ज्यान सपना त छन् कस्ता कस्ता, बुझेकी छौ बाध्यता व्यवस्था। कलसैमा पानी, ए कलसैमा पानी, मन यतै छोडेर ज्यान कसरी जाने। छन् कस्ता कस्ता, बुझेकी छौ बाध्यता व्यवस्था। कलसैमा पानी, ए कलसैमा पानी, मन यतै छोडेर ज्यान कसरी जाने। कलसैमा पानी, मन यतै छोडेर ज्यान कसरी जाने।
हे तिमीले समय कामसँगै काट्ने हो, मैले दुःख कोसँग साट्ने हो। कलसैमा पानी, कलसैमा पानी, कसरी पारम मैले एक्लै बस्ने बानी। कामसँगै काट्ने हो, मैले दुःख कोसँग साट्ने हो। कलसैमा पानी, कलसैमा पानी, कसरी पारम मैले एक्लै बस्ने बानी। कलसैमा पानी, कसरी पारम मैले एक्लै बस्ने बानी।
हे म त रुँदै परदेशमा डुल्ने, तिम्रो साथमा छोरी छ मन भुल्ने। कलसैमा पानी, ए कलसैमा पानी, मन यतै छोडेर ज्यान कसरी जाने। परदेशमा डुल्ने, तिम्रो साथमा छोरी छ मन भुल्ने। कलसैमा पानी, ए कलसैमा पानी, मन यतै छोडेर ज्यान कसरी जाने। कलसैमा पानी, मन यतै छोडेर ज्यान कसरी जाने।
हे छुट्नै पर्छ भाग्यको डोरीले, बाउको झल्को कहाँ मेट्छ छोरीले। कलसैमा पानी, कलसैमा पानी, कसरी पारम मैले एक्लै बस्ने बानी। भाग्यको डोरीले बाउको झल्को कहाँ मेट्छ छोरीले। कलसैमा पानी, कलसैमा पानी, कसरी पारम मैले एक्लै बस्ने बानी। कलसैमा पानी, कसरी पारम मैले एक्लै बस्ने बानी।
हे छैन उपाय मसँग अरू त आफै भन म कसो गरौँ त। कलसैमा पानी, ए कलसैमा पानी, मन यतै छोडेर मन कसरी जाने। मसँग अरू त आफै भन म कसो गरौँ त। कलसैमा पानी, ए कलसैमा पानी, मन यतै छोडेर ज्यान कसरी जाने।
10 लाख ऋण तिर्नलाई सिँगै छ, व्यवहार पनि सफलता लिङ्गै छ। कलसैमा पानी, ए कलसैमा पानी, मनु यतै छोडेर ज्यान कसरी जाने। तिर्नलाई सिँगै छ, व्यवहार पनि सफलता लिङ्गै छ। कलसैमा पानी, ए कलसैमा पानी, मनु यतै छोडेर ज्यान कसरी जाने। कलसैमा पानी, मनु यतै छोडेर ज्यान कसरी जाने।
हे त्यही ऋणमा छ ब्याजमा स्याज परेको, छोरी पाउँदा अपरेसन गरेको। कलसैमा पानी, कलसैमा पानी, कसरी पारम मैले एक्लै बस्ने बानी। ब्याजमा स्याज परेको, छोरी पाउँदा अपरेसन गरेको। कलसैमा पानी, कलसैमा पानी, कसरी पारम मैले एक्लै बस्ने बानी। कलसैमा पानी, कसरी पारम मैले एक्लै बस्ने बानी।
हे नजा भन्दै धरधरी रुनुहुन्छ, बाबा पनि बिरामी हुनुहुन्छ। कलसैमा पानी, ए कलसैमा पानी, मन यतै छोडेर ज्यान कसरी जाने। धरधरी रुनुहुन्छ, बाबा पनि बिरामी हुनुहुन्छ। कलसैमा पानी, ए कलसैमा पानी, मन यतै छोडेर ज्यान कसरी जाने। कलसैमा पानी, मन यतै छोडेर ज्यान कसरी जाने।
हे ध्यान दिएर गर्नु है काम, मै सम्हाल्छु घर अनि बा आमा। कलसैमा पानी, कलसैमा पानी, कसरी पारम मैले एक्लै बस्ने बानी। गर्नु है काम, मै सम्हाल्छु घर अनि बा आमा। कलसैमा पानी, कलसैमा पानी, कसरी छोडम मैले एक्लै बस्ने बानी। कलसैमा पानी, कसरी पारम मैले एक्लै बस्ने बानी।
हे राम्रो हेरे घर धन्दा कामको, दाहिने खुट्टो मर्क्या छ आमाको। कलसैमा पानी, ए कलसैमा पानी, मन यतै छोडेर ज्यान कसरी जाने। घर धन्दा कामको दाहिने खुट्टा मर्क्या छ आमाको। कलसैमा पानी, ए कलसैमा पानी, मन यतै छोडेर ज्यान कसरी जाने। कलसैमा पानी, मन यतै छोडेर ज्यान कसरी जाने।
हे समस्या त छन् के रे जति नि, घरको चिन्ता नलेऊ के कति नि। कलसैमा पानी, कलसैमा पानी, कसरी पारम मैले एक्लै बस्ने पारौँ मैले एक्लै बस्ने बानी। कलसैमा पानी कसरी पारौँ मैले एक्लै बस्ने बानी।
सबै कुरा सानोकै भरमा छ, ज्यान हो त मन यतै घरमा छ। कलसैमा पानी, ए कलसैमा पानी, मन यतै छोडेर ओइ ज्यान कसरी जाने। सानोकै भरमा छ ज्यान हो तै मन यतै घरमा छ। कलसैमा पानी, ए कलसैमा पानी, मन यतै छोडेर ओइ ज्यान कसरी जाने। कलसैमा पानी, मन यतै छोडेर ओइ ज्यान कसरी जाने।
हे तिमी ढुक्क हुन्नौ र म भए घर सम्झेर एक सुरे नभए। कलसैमा पानी, कलसैमा पानी, कसरी पारौँ मैले एक्लै बस्ने बानी। हुन्नौ र म भए घर सम्झेर एक सुरे नभए। कलसैमा पानी, कलसैमा पानी, कसरी पारौँ मैले एक्लै बस्ने बानी। कलसैमा पानी कसरी पारौँ मैले एक्लै बस्ने बानी।
हे घरको तिम्रो लाइहाल्छ पिरा, ल्याइदेऊ झोला लाइसके अबिर। कलसैमा पानी, ए कलसैमा पानी, मन यतै छोडेर ओइ ज्यान कसरी जाने। लाइहाल्छ पिरा, ल्याइदेऊ झोला लाइसके अबिर। कलसैमा पानी, ए कलसैमा पानी, मन यतै छोडेर ओइ ज्यान कसरी जाने। कलसैमा पानी, मन यतै छोडेर ओइ ज्यान कसरी जाने।
हे हिजै तयार पारेछु झोला, हाम्रो बेको फोटो नि छ होला। कलसैमा पानी, कलसैमा पानी, कसरी पारौँ मैले एक्लै बस्ने बानी। पारेछु झोला, हाम्रो बेको फोटो नि छ होला। कलसैमा पानी, कलसैमा पानी, कसरी पारौँ मैले एक्लै बस्ने बानी। कलसैमा पानी, कसरी पारौँ मैले एक्लै बस्ने बानी।
हे फेरि भेट होला दुई सालमा, छोरी कहाँ गई मुई खान्छु गालामा। कलसैमा पानी, हे कलसैमा पानी, मन यतै छोडेर ओइ ज्यान कसरी जाने। होला दुई सालमा छोरी कहाँ गई मुई खान्छु गालामा। कलसैमा पानी, हे कलसैमा पानी, मन यतै छोडेर ओइ ज्यान कसरी जाने। कलसैमा पानी, लाग्नु पर्यो अब त बाटो नाङ्गै हिँड्छे लगाइदिनु तातो कलसैमा पानी, ए कलसैमा पानी, मन यतै छोडेर ओइ ज्यान कसरी जाने। अब त बाटो नाङ्गै हिँड्छे लगाइदिनु तातो कलसैमा पानी, ए कलसैमा पानी, मन यतै छोडेर ओइ ज्यान कसरी जाने। कलसैमा पानी, मन यतै छोडेर ओइ ज्यान कसरी जाने।
हे यो गाउँ छोडी छिमेकी गाउँसम्म छोड्न जान्छु बस आउने ठाउँसम्म। कलसैमा पानी, कलसैमा पानी, कसरी चारम मैले एक्लै बस्ने बानी। छिमेकी गाउँसम्म छोड्न जान्छु बस आउने ठाउँसम्म। कलसैमा पानी, कलसैमा पानी, कसरी छोडौँ मैले एक्लै बस्ने बानी। कलसैमा पानी, कसरी पारम मैले एक्लै बस्ने बानी।
हे घर छोड्दा त्यसै मन जल्या छ, कोरोनाको तेस्रो लहर चल्या छ। कलसैमा पानी, ए कलसैमा पानी, मन यतै छोडेर ओइ ज्यान कसरी जाने। त्यसै मन जल्या छ, कोरोनाको तेस्रो लहर चल्या छ। कलसैमा पानी, ए कलसैमा पानी, मन यतै छोडेर ओइ ज्यान कसरी जाने। कलसैमा पानी, मन यतै छोडेर ओइ ज्यान कसरी जाने।
हे तिम्रै भरमा छ पुरै घर, तिमीले केवल आफूलाई ख्याल गर। कलसैमा पानी, कलसैमा पानी, कसरी छोडौँ मैले एक्लै बस्ने बानी। छ पुरै घर, तिमीले सधैँ आफूलाई ख्याल गर। कलसैमा पानी, कलसैमा पानी, कसरी छोडौँ मैले एक्लै बस्ने बानी। कलसैमा पानी, कसरी पारम मैले एक्लै बस्ने बानी।
हे छिट्टै घर फर्किने बल गर्छु, बस है त पुगेसी कल गर्छु। कलसैमा पानी, ए कलसैमा पानी, मन यतै छोडेर ओइ ज्यान कसरी जाने। फर्किने बल गर्छु, बस है त पुगेसी कल गर्छु। कलसैमा पानी, ए कलसैमा पानी, मन यतै छोडेर ओइ ज्यान कसरी जाने। कलसैमा पानी, मन यतै छोडेर ओइ ज्यान कसरी जाने।
हे एयरपोर्ट पुगे घरमा फोन लाए है, रोटी कलसैमा पानी मन यतै छोडेर ज्यान कसरी जाने भन्दै हुनुहुन्थ्यो सूर्य सरले। यता हामीले चाहिँ कलसैमा पानी कसरी पारम मैले एक्लै बस्ने बानी, यो निकै माया प्रेममा जोडिएको भाका आज हामीले हाम्रो सङ्गीतमालामा प्रस्तुत गरेका छौँ। यो भाकाको लागि आदरणीय दाइ रबिन लामिछानेलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु फेरि पनि। र यतिखेर हाम्रो दोहोरी यहाँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अहिले भने लोकप्रिय कलाकार, एकदमै बहुचर्चित गायक हुनुहुन्छ, परदेशी गायक पनि भन्नुहुन्छ धेरैजनाले, धेरै धेरै स्वागत गर्न चाहन्छु फेरि पनि। कस्तो लाग्यो गीत गाइरहँदाखेरि? अब तपाईँ चाँडै जाँदै पनि हुनुहुन्छ फेरि।
म चाहिँ अब घरबाट बिदाई भएर सायद आजै बागलुङबाट आएको, निधारमा टिका छ, आमा बुवाले लगाइदिएको।
हो,
यो गीतमा कति मेरो आफ्नै यथार्थ पनि कति भन्दा नि लगभग 100% नै मेरो यथार्थ छ।
धेरै जस्तो।
बुवा पनि बिरामी हुनुहुन्छ, आमाको दाहिने खुट्टो मर्केको छ, छोरी नाङ्गै हिँड्छ भन्ने कुरा आए। त्यो साँच्चीकै मेरो यथार्थ हो। त्यसमै डुबेर हजुरले साँच्चीकै मेरो आफ्नै रियल श्रीमती जस्तै भनेर गाइदिनु भयो। पहिला पनि त्यस्तै भन्नुहुन्थ्यो, आज पनि म साँच्चै कति आँसु आउला आउला जस्तो गरिरहेको थिएँ, म एकदम रोकेर रुन्न भन्ने भनेरै रोकेर गाएँ अनि अत्यन्तै मिठो भयो।
हजुर,
अब मैले भन्दा पनि अझ हजुरले कति साँच्चीकै श्रीमतीको भूमिका निर्वाह गरेर गाउनुभयो, त्यसको लागि धेरै धन्यवाद छ। र अरू चाहिँ हाम्रो दर्शक श्रोताले कस्तो मान्नुहुन्छ त्यो सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा।
धेरै धेरै धन्यवाद छ। निकै मिठो र अविस्मरणीय प्रस्तुतिको लागि हामीले धेरै ठाउँमा गाएका दोहोरीहरू असाध्यै मन पराइदिनु भएको छ। हजुरले भने जस्तै म पनि कुनै कुनै ठाउँमा रुनै लागेको थिएँ है। त्यो कुनै कुनै कुराहरू आफैले भोग्न पर्दैन, कतिपय अरूले भोगेका कुराहरूलाई पनि समेटेर गीत गाइरहेका हुन्छौँ। र आज मैले पनि उहाँको श्रीमतीको ठाउँमा बसेर गाउने प्रयास गर्दै गर्दाखेरि कतै कतै चाहिँ एकदमै रुन मन लागिरहेको थियो, तर कति रुने हो र रुन पनि है, सधैँ नरुम भनेर एकदमै आफूले आफूलाई कन्ट्रोल गरेर गाएँ। यति राम्रो अवसरको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो सङ्गीतमालामा आइदिनु भयो। अब हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा आइसकेका छौँ। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै के भन्नुहुन्छ दर्शक श्रोताहरूलाई?
जाँदा जाँदा चाहिँ हाम्रो दोहोरी अन्तिमसम्म हेरिदिनु होला र कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै मैले सुरुमा मेरो प्रिय मित्र गीतकार शिव अखलीको शब्द अनि कृष्ण अखलीको सङ्गीतमा खाडी मुलुकको पीडा भन्ने गीत गाएँ। अहिले चाहिँ अन्तिममा फेरि एउटा गीत गाउन मन लाग्यो, एक टुक्का मात्रै।
अवश्य पनि।
गीतकार नारायण कणेलको शब्द, सङ्गीतकार डाक्टर शिव सुवेदीको सङ्गीतमा मैले गाएको गीत यस्तै छ कहानी परदेशीको भाग 2, हरेक दिन नेपाली परदेशहरू हुन्छ, एक टुक्का मात्रै गाउँछु।
वाउ, हुन्छ,
Thank you.
धेरै धेरै धन्यवाद छ। हरेक दिन नेपाली परदेशैमा रुन्छ, सम्झेर हाम्रो देश कहिले विकास हुन्छ। यो गीतै यति धेरै गर्विलो गीत छ, गरुङ्गो गीत छ। त्यत्तिकै सूर्य खड्कालाई परदेशी गायक चाहिँ भन्नुभएको होइन हाम्रो दर्शक श्रोताहरूले। जहिले पनि परदेशीका नेपाली दाजुभाइ दिदीबहिनीहरूका पीडाले एकदमै भरिएका गीतहरू बजारमा ल्याउनुहुन्छ, दर्शक श्रोताहरूलाई सुनाउनु छ र त यति प्रिय हुनुहुन्छ, यति लोकप्रिय हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ। हामी चाहिँ सङ्गीतमालाको तर्फबाट चाहिँ शुभयात्रा भन्छौँ। यहाँको जापान यात्रा धेरै सुखमय होस्, एकदमै सहज तरिकाले जापान पुग्नुहोला, पुगेर खबर गर्नुहोला। धन्यवाद छ है।
एकदम मलाई पनि केही भन्न मन लाग्यो। यो अवसरको लागि सङ्गीतमाला टिम र विशेष हाम्रो टिका सानुजीलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
र अन्तिममा मैले के भन्न चाहन्छु भने अब कोभिड-19को तेस्रो लहर चलिरहेको छ, सबैजना सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। हामी त परदेशमा छौँ, अझ परदेशमा त अझ केही सुविधाहरू राम्रो छ अझ हाम्रो स्वदेशमा हिसाबले हेर्दाखेरि। त्यो भएको हुनाले नेपालमै रहनुहुने नेपाली दर्शक श्रोताहरूलाई आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला भन्दै सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you.
हस्, धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, आज हामीले सङ्गीतमालामा सूर्य खड्का विशेष कार्यक्रम गऱ्यौँ। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। यतिन्जेलसम्म हामीलाई बाजा बजाएर साथ दिने सम्पूर्ण आदरणीय दाईहरू, गीत गाएर साथ दिनुहुने सम्पूर्ण कलाकारहरू र सूर्य खड्का सरलाई धेरै धेरै धन्यवाद दिँदै सङ्गीतमालाको नयाँ श्रृङ्खलामा नयाँ कलाकार, नयाँ भाका र नयाँ विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ भन्दै आजलाई हामी बिदा हुन्छौँ। हस्त नमस्कार, जय गीत, जय सङ्गीत।
This program is powered by
Wanted Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu.